त्यो विद्रोहको सम्पूर्ण जिम्मा 23 गतेको घटना हो। यदि 23 हुँदैन थियो भने 24 हुँदैन थियो। त्यसले गर्दा तत्कालीन राज्य सत्ता सञ्चालकहरू नै यसको प्रमुख जिम्मेवार हुनुहुन्छ।
तपाईँहरू सरकारमा जानुभयो भने त्यो पक्षलाई, त्यो शक्तिलाई कानुनी दायरामा ल्याउनुहुन्छ?
यति बेला एउटा आयोगले काम गरिराखेको छ। आयोगको प्रतिवेदनले जे जस्तो पुष्टि गर्छ त्यसको आधारमा आवश्यक कारबाहीहरू गर्नु पर्यो भने हामी ढुक्क त्यो आयोगको प्रतिवेदनलाई हाम्रो आशा त यही सरकारले कार्यान्वयनमा लग्छ नै। यदि लग्ने परिस्थिति बनेन भने निर्वाचनपछि हाम्रो सरकार बन्यो भने स्वाभाविक रूपमा हामी कार्यान्वयनमा लग्छौँ,
कार्की आयोगको प्रतिवेदनलाई अक्षरशः पालना गर्नुहुन्छ?
गर्नुपर्छ। हामीले संसदमा रहँदै गर्दा हामीले सधैँ के भनिरहेका थियौँ भने विभिन्न खाले आयोगहरू बन्छन् तर त्यो प्रतिवेदन न त सार्वजनिक हुन्छ न कार्यान्वयनमा जान्छन्। त्यसले त हाम्रो राज्यको स्रोतहरू धेरै नै खर्च मात्रै हुने, तर त्यसले आउटपुट अथवा आउटकम केही पनि नआउने भयो। त्यो आफैमा भ्रष्टाचार जस्तो भयो क्या। काम नगर्नको लागि आयोग बनाउने भनेको त राज्यको सबै स्रोतको दुरुपयोग भयो नि त। समयको पनि दुरुपयोग भयो, पैसाको पनि दुरुपयोग भयो।